दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियो एचके को फेसबुक पेजमा आज हामीले फेरि एकजना कलाकार लिएर आएका छौँ र हामी प्रत्येक यस्तै समयहरू मिलाएर कलाकारहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि निरन्तर रूपमा एनएसडिडी स्टुडियोबाट भइरहेको म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र आजको हाम्रो भेटघाट कार्यक्रममा नेपालमा कुनै समय निकै लामो समयसम्म साङ्गीतिक यात्रामा निरन्तर खटेर लगनशील भएर आफ्ना गीतहरू लाखौँ दर्शक श्रोताहरू माझमा पस्काइसक्नुभएका गीतकार पनि हुनुहुन्छ, गायककार पनि हुनुहुन्छ। कुनै समय जस्तो यो गीतहरू आइडी छ कि छैन बैनी, काम गरेनि, इलाम बजार, ताप्लेजुङको पाथिभारा, आउँदो रहेछ जिन्दगीमा यस्ता मोडहरू भन्ने यस्ता निकै राम्रा चर्चित गीतहरू गाइसक्नुभएका गायक भुवन सुप्तिहांग राई आजका मेरा पाहुना हुनुहुन्छ र उहाँ अहिले नेपालबाट बसाइ सरेको जस्तै भइसक्नु भएको छ। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। अहिले हामी हङकङ टु अमेरिकामा जोडिँदैछौँ। आउनुहोस् दर्शकवृन्द, उनै आजका मेरा भेटघाट आजको कार्यक्रमका पाहुना गीतकार तथा गायक भुवन सुप्तिहांग राईलाई स्वागत गरौँ। भुवनजी, तपाईँलाई एनएसडी स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्ते दाइ।
के छ अमेरिकाको बसाइ अहिले कस्तो चलिरहेको छ?
दाजु अहिले त अब हजुरलाई थाहा नै होला है, अब अहिले देशैभरि संसारैभरि चाहिँ अब यो कोरोनाको महामारीले यो चाहिँ नि भाइरसले अलिकति तनाव गरेको समय छ। अहिले हामी त्यस्तै नै यहाँ गुज्रिरहेछ, यो युएसमा पनि अहिले अमेरिकामा पनि अहिले त्यसकै नै मारमा छौँ।
मारमा पर्नु भएको छ होइन?
यस दाजु, हजुर हजुर हजुर
जस्तो अलिकति सोधी पनि हालौँ, अब अहिले विश्वमा आक्रान्त बनाएको र एकदमै तहसनहस बनाएको, जनजीवनहरू विशेष गरेर तहसनहस बनाएको यो कोरोना भाइरसले अमेरिकामा, हुन त बेलायतमा पनि धेरै नेपालीहरूको मृत्यु भएको छ, अब अमेरिकामा पनि धेरै बसोबास गर्नुहुन्छ।
हजुर।
अलिकति भाइलाई कति सङ्ख्या चाहिँ नेपालीहरूको मृत्यु भयो यसो कतै अनलाइनतिर अथवा कतैबाट यसो अलिअलि याद छ भाइलाई, कसै जानकारी आएको छ?
ए हजुर। कस्तो भने नि दाइ, यो अस्ति यो टु मच हुँदो रहेछ क्या यो पनि नि। जस्तो अब हामीले कोरोना कोरोना हुँदा त्यो न्युजहरूले पनि एकदम मान्छेलाई चाहिँ नि हतोत्साहित बनाउँदो रहेछ क्या।
हजुर हजुर हजुर।
जस्तो आज बिहान हेरो मान्छे यति बितेको यति भन्दा नि एकदमै त्यसले झन् असर गर्दो रहेछ क्या त्यो न्युजहरूले नि। अनि त्यो भएर मैले करिब करिब यो हेर्नै छोडिसकेँ क्या यो अब, किनभने टु मच अब होइन, धेरै मान्छे अब आफूलाई पनि कस्तो डर हुने, नजिक नजिकै मान्छेहरू मरे यस्तो बितेको खबरहरू सुन्दा एकदमै, अनि त्यो भएर एकदमै गर्नै छोडियो होइन दाइ। तर पनि मेरो विचारमा चाहिँ अब त्यति धेरै चाहिँ नेपालीहरू चाहिँ त्यति धेरै जुन अहिलेको जुन लाखौँको सङ्ख्या छ नि अमेरिकामा, त्यस्तो चाहिँ छैन। जस मेरो विचारमा धेरैमा एक डेढ सय भयो कि अब होइन, नत्र भने खासै नेपालीहरूको चाहिँ त्यस्तो यसले साह्रै असर गरेको छैन जस्तो लाग्यो, किनकि रिकभर भएको पनि धेरै आइरहेछ होइन।
केही ए
मलाई चाहिँ त्यस्तो लागिरहेछ दाइ, तर यकिन मलाई थाहा छैन मलाई।
धन्यवाद भुवन भाइ। यो किनभने अब अहिले एकदमै तपाईँ अमेरिकाको कुन ठाउँमा हुनुहुन्छ?
हजुर, अहिले म सिकागोको अरोरा भन्ने ठाउँमा,
सिकागोको अरोरा भन्ने ठाउँमा हुनुहुन्छ होइन?
अरोरा भन्ने ठाउँ, औरोरा भन्ने ठाउँ। हजुर हजुर हजुर।
प्राय नेपालीहरू पनि धेरै बसोबास गर्नुहुन्छ होला। अब जस्तो यो त्यही ठाउँमा हुनुहुन्छ जहाँ अब अहिले बढी मात्रामा मृत्यु हुनेको सङ्ख्या पनि अमेरिका नै भयो होइन?
हो हो
अब केही मात्रामा चाइनामा कोरोना भाइरसको सङ्क्रमित हुँदाखेरि अमेरिका चाहिँ एकदमै ढुक्कै अवस्थामा थियो होइन?
हो हो दाइ, हो।
होइन, अब तर अब अहिले त्यो अवस्थामा आउँदाखेरि हाम्रो नेपालीहरू पनि केही परे कि पर्नु त परे, केही व्यक्तिहरूको मृत्यु भएको समाचारहरू चाहिँ आएका छन् र त्यो भयो।
एकदम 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 पऱ्यो एकदम धेरै।
अब हामी ठिकै छ भुवनजी, तपाईँ नेपालमा साङ्गीतिक यात्रामा
हजुर हजुर
रमाइरहनु भएको एउटा राम्रो सङ्गीतलाई चिन्ने अथवा गायनलाई चिन्ने व्यक्ति अमेरिका भाँसिनुको कारण चाहिँ के?
हजुर हजुर हजुर। भाँसिनु चाहिँ त्यस्तो त होइन, भाँसिएकै चाहिँ होइन होइन दाइ। तर पनि अब किनभने अलिकति धेरै 20-22 वर्षै भयो नेपाली एउटा साङ्गीतिक क्षेत्रमा एउटा स्ट्रगल गरिरहेको भनौँ न, एउटा म स्ट्रगलै भन्छु, अहिले पनि स्ट्रगलै छ होइन एउटा। अनि अलिक मोनोटनस पनि अब यो अलिकति आफूलाई अनि त्यो कारणले गर्दा पनि अलिकति अब अलिकति रिफ्रेस जस्तो चाहिँ होस् होइन, एउटा त्यो भनेर पनि हो दाइ। तर पनि यहाँ आएर पनि अब निरन्तरतै छ मेरो सङ्गीतलाई। मैले यहाँ आएर एकदम मैले गीतहरू अब सङ्गीतहरू गरिरहेको छु, मेरो रिलिज गरिरहेको छु गीतहरू। त्यस्तो अहिलेको जमानामा अब विदेशै बाहिरै गए पनि अब अहिले एकदमै यो नयाँ सोसियल मिडियाहरू अहिलेको टेक्नोलोजीहरूले गर्दाखेरि एकदम आफ्नै देशमै भएको जस्तै अनुभूति गराउँछ होइन दाइ।
भनेपछि त्यो खासै फरक पर्दैन भन्ने भनाइ बुझियो, किनभने होइन अहिलेको टेक्नोलोजीले र जुन यो विविध प्रविधिले चाहिँ मान्छेलाई सजिलो बनाइदिएको छ त्यो मानेमा होइन।
ए हजुर, हो हो, हजुर हो हो, हजुर हजुर हजुर
तर पनि अब अलिकति के हुन्छ भन्दाखेरि अब भाइ भुवन अब एक प्रकारले अब 11 1 22 21 22 वर्षसम्म साङ्गीतिक यात्रामा अरो त खटिरहनु भएको होइन, अनि 81 त्यसरी जाँदाखेरि सङ्गीतकारहरू अथवा गीतकारहरू अथवा रचनाकारहरू यो गायकहरू यसरी पलायन हुने पहिलादेखिको रोग हो।
हजुर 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 हजुर
अनि यो बिचमा अलिक कम कम भएको थियो, फेरि अब तपाईँहरू जस्तो फेरि स्वाट्टै त्यसरी जाँदाखेरि अलिकति यो कलाकार अथवा सङ्गीत क्षेत्र कतै कतै अलिकति मैले गुमाउँदैछु अथवा नेपालले गुमाइराखेको छ, मेरो दर्शक श्रोताहरूले गुमाइराखेको छ अथवा नेपालले गुमाइराखेको छ भन्ने त्यस्तो कहिले मनमा त्यस्तो त्यो पलाउँछ कि पलाउँदैन कहिलेकाहीँ?
हजुर हजुर। त्यो हुन्छ दाइ, किनभने अब यहाँ अब जति नै अब एउटा जस्तो अहिलेको ग्लोबलको यो दुनियाँले गर्दाखेरि एउटा हामी नजिक भए तापनि जस्तो अब मिसहरू गरिन्छ, धेरै कन्सर्टहरू मिस गरिन्छ होइन। अब नेपालमा हुँदाखेरि अब कहिले कहाँ, कहिले पूर्व चाहिँ ताप्लेजुङ, कहिले पश्चिम अब प्रोग्रामहरू गरिरहने मान्छे होइन, एकल सोहरू पनि थुप्रै गरिराख्ने मान्छे, अनि त्यो चिजहरूको चाहिँ मिस चाहिँ धेरै हुँदो रहेछ दाइ। किन अब भने म अहिले 2.5 वर्ष भयो म यता आएको, केही न केही भिन्नता त अवश्य पनि हुन्छ, हुँदो रहेछ।
विदेशको यात्रा पनि यो बिचमा छुट्यो होइन, कतिपय ठाउँहरूबाट सायद अब गायक भुवनलाई निम्तो आउने ठाउँहरू थियो होला होइन।
हो हो, हजुर, हो हो, एकदम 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 दाइ। हजुर हजुर हजुर, धेरै धेरै त्यस्तोहरू हो।
अब यसो हुँदाखेरि यो कुराहरू चाहिँ जुन नजिक दर्शक श्रोताहरूसँग आम्ने सामने नजिक भएर घुलमिल भएर जुन तरिकाले एउटा साङ्गीतिक रसदन जुन तपाईँहरूले दिनुहुन्छ नि, त्यो चाहिँ मिस गर्नुभयो नि तपाईँले होइन।
हजुर हजुर, हो हो, हजुर हजुर, एकदम धेरै मिस हुन्छ त्यो त। अब फोटोहरू हेर्दा पनि आफूलाई त्यो पुरानो आफ्नो चिजहरू यो फेसबुकले ल्याउँछ नि त, त्यो कुराहरू त्यो हिँडेको त्यो चिजहरू आउँदाखेरि जस्तै हेर्दाखेरि आफूलाई त्यो जस एउटा हरहरा एउटा होइन मनमा त्यस्तो हुँदो रहेछ। किनकि म चाहिँ एउटा म्युजिकलाई धेरै नै मैले आफूलाई चाहिँ स्ट्रगल गरेको मैले म्युजिकमा। म मेरो फ्यामिलीबाट कोही पनि म्युजिकमा हुनुहुन्न थियो। म मेरो घर उदयपुर जिल्ला हो होइन। त त्यहाँबाट चाहिँ म एक्लै काठमाडौँमा आएर एउटा स्ट्रगल गर्दा धेरै नै गाह्रो थियो। त्यो कसैले कल्पना पनि गर्नु सक्दैन, कतिले भन्नु पनि हुन्छ तपाईँले यति धेरै म्युजिकमा यति धेरै स्ट्रगल गर्नुभयो एउटा, तर अब अहिले फेरि उता बाहिर हुनुहुन्छ भनेर भन्छन् होइन। त्यस्तो हुँदाखेरि मैले छोड्दा मलाई पनि एकदम विरक्तै लागेको थियो। र जब म काठमाडौँबाट हिँड्दा पनि मैले जस मेरो त्यस्तो पोस्टहरू केही पनि गरिनँ, मैले के एयरपोर्टमा हिँडेको यताउति हुन्छ नि त्यस्तोहरू मैले गरिनँ। र कतिपयमा साथीभाइहरूलाई, कतिपय मिडियाहरूलाई चाहिँ म नेपालमै नै छु भन्ने चाहिँ उहाँहरूले सम्झिराख्नु भएको रहेछ। तर मेरो अहिलेको नयाँ नयाँ पोस्टहरूले गर्दाखेरि उहाँहरूले त्यो थाहा पाएर जस्तो तपाईँ त अहिले यहाँ बाहिर हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ, जस एकदमै उ लाग्छ त्यो कुराहरूले चाहिँ।
त्यो त्यही त अघि भाइको म चाहिँ अब अलिक हामी नजिक पनि भएर होला, सामाजिक सञ्जालले अलिक धेरै नजिक बनाउँछ होइन।
हो हो, हजुर हजुर दाजु, हजुर
त्यसो हुँदाखेरि अमेरिका गइरहेको नदेखे पनि अमेरिकामा पुगेको चाहिँ मैले देखेँ होइन।
हजुर
देख्दाखेरि मलाई लाग्यो भाइ कुनै कन्सर्टमा उपस्थिति जनाउनु जानुभएको रहेछ भन्ने बुझेको थिएँ।
हजुर हजुर हजुर
एक हप्ता भयो, 2 हप्ता भयो, 3 हप्ता भयो, अहिले त तपाईँ उतै भाँसिनु, अनि अहिले त वास्तै हुनु छोड्यो कि अब।
हजुर हजुर
त्यसो हुँदाखेरि होइन, त्यसो हुँदाखेरि अहिले आज चाहिँ यो एनएसडिटी स्टुडियोबाट हाम्रो यस कार्यक्रमका डाइरेक्टर अब भनौँ न देवमान दाईले ल हाम्रो भुवन सुप्तिहाङको पनि यसो इन्टरभ्यू छ, तपाईँले त्यहाँ मिलाएर समय मिलाएर आइदिनु पर्यो भनेर भन्नुभयो र म अनि आज आएको।
हजुर हजुर, ए ए हो हो, ए ए
हुन त अब हामी जे भए पनि जसो पनि हामी त एक प्रकारले कनेक्सन त थिँदै थियौँ होइन, तर अहिले प्रत्यक्ष रूपमा
एकदम एकदम दाइ, हजुर हामी नजिक एकदमै। अब दाइ देवमान दाजुसँग पनि अब हामी नजिकै हो। दाइसँग म पहिला म 11मा म हङकङ आउँदा 2011मा आउँदा पनि दाइसँग भेट भएको होइन, 17मा चाहिँ हुन सकेन। जस त हजुरहरू एकदमै मेरो लागि चाहिँ मलाई पनि सजिलो भयो, एउटा चिरपरिचित होइन।
अनि जस्तो अब भुवनजी, जस्तो साङ्गीतिक यात्रा अघि गाईघाटबाटै म सङ्घर्ष गरेँ, मेरो परिवारहरू कोही हुनुहुन्न, म मात्रै हो।
हजुर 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 हजुर
साङ्गीतिक यात्रा यसरी भनिरहँदाखेरि परिवारहरूको तर्फबाट कस्तो सल्लाह रह्यो? किनभने कुनै समय म पनि गाई हिँड्ने अझ एउटा उमेरमा उटपुट्याङ हुन्छ नि, म पनि दिइरहने, यो गाउने काम चाहिँ बन्दै नगर केटा, यो चाहिँ गरिस् भने हुँदैन भन्ने खालको कुराहरू अब हामीलाई दिन्थ्यो क्या बाजेले बुवाहरूले होइन।
हजुर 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 हो हो। यस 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 हो हो, एकदम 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 एकदम
अनि त्यस्तो खालको एउटा जुन समय पनि थियो हामी बिच हाम्रो समयमा होइन।
एकदम हजुर।
अब त्यसो भन्दाखेरि त्यस्तो किसिमको वातावरण भाइलाई परिवारबाट कस्तो थियो बुझौँ न।
एउटा सेम सेम नै हो दाजु र मेरो पनि एउटा स्टोरी, किनभने हामी एउटै एउटा उसबाट छौँ। किनभने हाम्रो अब फ्यामिलीहरूमा त अब के भन्छ लाउरे जानुपर्छ त्यो त छ नि सबैको होइन। अब त्यस्तो गीत सितले केही पनि हुँदैन, अब यो यस्तो कुराहरू नगर्नु, यो प्रोफेसन हुँदैन, बरु विदेश जाने भन्ने एउटा प्रथा छ नि त होइन। त्यो कारण त्यही नै सोचाइ हुन्छ बाबुआमाको। र मलाई चाहिँ धेरै हो त्यस्तै नै भयो। म एकदमै फ्यामिली चाहिँ पीडितै मान्छे हो, किनकि मैले एउटा एल्बम निकालिसक्दामा मात्रै मेरो जब कान्तिपुरहरूबाट नेपाल टेलिभिजनबाट मेरो गीतहरू बज्दा अनि इन्टरभ्यूहरू सुन्दाखेरि गाउँमा रेडियोहरूबाट कान्तिपुर त्यो बेला त हामी जुन बेला अब लाग्दाखेरि त त्यति धेरै एफएम पनि थिएन होइन, एउटा कान्तिपुर एफएम थियो, अब बाहिर जाने होइन, अनि रेडियो नेपाल, अनि त्योबाट आउँदा चाहिँ इन्टरभ्यूहरू सुन्दाखेरि चाहिँ अनि मात्रै उहाँहरूले पत्र पत्रिकामा देखेपछि मात्रै मलाई चाहिँ अब एक्सेप्ट गर्नुभयो क्या।
थिएन थिएन थिएन।
नत्र भने म म्युजिकमा लाग्दाखेरि म मेरो काका हुनुहुन्थ्यो भूमिराज राई भन्ने, उहाँ काका मेरो स्वर्गीय हुनुभयो होइन। उहाँले चाहिँ मलाई काठमाडौँमा एउटा पढ्नु सँगै सङ्गीत हो तर पनि पढ्नुपर्छ भनेर मलाई 8 क्लासबाट चाहिँ म काठमाडौँमा बसेर पढेको, म नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्थेँ होइन। अनि त्यो बेला चाहिँ काकाले मलाई ढाँटेर एउटा ल्याउनु भयो, तर पछि सङ्गीतको लागि भनेर मलाई काकाले चाहिँ ल्याउनु भयो। अनि मेरो स्वर्गीय मेरो देमा भन्छु म, मेरो बाबाको दिदी, उहाँले चाहिँ मलाई त्यो बारानी भरको सुन चाहिँ मलाई दिएर, त्यो यहाँको बुलकी हुन्छ त्यो चाहिँ उहाँले चाहिँ नथाहा पाई मलाई बाजे मेरो बाबाहरू थाहा नथाहा पाई फुपूले चाहिँ मलाई देमाले चाहिँ मलाई दिएर यो चाहिँ खर्च गर्दै गर लगेर अनि पढ्दै गर काकासँग भनेर मलाई त्यतिखेर उहाँले लुकाएर त्यो बारानी भरको मैले त्यो चाहिँ सुन चाहिँ मुन्द्री चाहिँ बोकेर म काठमाडौँ आएको थिएँ। अब त्यसले के पुग्छ र होइन काठमाडौँमा, अब त्यो त्यतिले अब यसो अलिकति 2-4 महिना कति 1-2-3 महिना कति भयो। अनि त्यसपछि चाहिँ अब पछिबाट म्युजिकमा लागिसकेपछि मेरो घरबाट मलाई यो त गीताङ्गे भयो, यो काम नलाग्ने, अब के भयो, गुन्डा भयो होइन, सबैले अब त्यस्तो खालको त्यसरी हेरिन्थ्यो भनौँ न म्युजिकमा लाग्दा नबुझिदिने। म चाहिँ एउटा म्युजिक गर्छु, मलाई एल्बम गर्नु, मलाई पैसा दिनुहोस् भन्नेको त कुरै छाडिदिउँ होइन। त म गुरुदेव कामतसँग म क्लासिकल म्युजिक सिक्थेँ डोरेमी सङ्गीत पाठशालामा, अनि म सिक्दैछु सङ्गीत भन्दा नि विश्वास नगर्ने क्या अब होइन त्यस्तो। अनि गीतहरू यस्तो फलाना बुद्धवीर लामाहरूको गीतहरू, आनन्द अधिकारी गीतहरू मैले रेकर्ड गरेको छु भन्दा मान्छे त्यस्तो नै विश्वास नगर्ने होइन। अनि धेरै पीडित। अनि पछि एकदमै म जहिले पनि म इन्टरभ्यूहरूमा भन्छु। अनि पछि चाहिँ मेरो छ्यामा हुनुहुन्छ युकेमा, अब छ्यामाले मलाई चाहिँ बिमला राई उहाँले चाहिँ मलाई एउटा स्पोन्सर एउटा लगानी गरिदिनु भयो। अनि त्यसपछि मेरो एउटा यात्रा, साङ्गीतिक यात्रा मैले अगाडि बढाएँ। धेरै दुःख थियो।
जस्तो जो दुःखको कुराहरू निकै सङ्घर्ष गर्नुभएको रहेछ, त्यसमा पनि अहिले तपाईँले आफ्नो बुवाको दिदी कि बहिनी भन्नुभयो, दिदी, अब हामीले त फुपू भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ, देमा कि के भन्नु, देमा होइन।
हजुर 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 दिदी दिदी हजुर हजुर हाम्रो म देमा भन्छु, हाम्रो ऊबाट चाहिँ एउटा
जस्तो उहाँले आफ्नो पहिल्यैदेखिको आफ्नो अब उमेरदेखिको सायद त्योभन्दा पनि उहाँलाई उहाँको आमाले पनि सायद दिएको त्यो जुन सुनको अमूल्य चिज भाइलाई होइन, बुलकीलाई भाइलाई दिएर पठाउँदाखेरिको एउटा क्षण सम्झिनुहोस् न।
हजुर बुलकी बुलकी यहाँ लाउने त्यही त त्यही
अहिले उहाँले जुन त्यो क्षण सम्झेर तपाईँले त्यो दिएको खर्च बापत अथवा तपाईँले जेमा लगानी गर्नुभयो, त्यो फुपूलाई के तपाईँले कसरी उहाँलाई चित्त बुझाउनु भयो उहाँ जिउँदै हुँदाखेरि?
एकदम हजुर। मैले यस्तो जे होस् अब म त्यसरी बिग्रिनँ होइन, एउटा कुना जस म त्यस्तो त्यो जुन उहाँले दिएको जो मलाई बुलकी थियो। मैले राम्रो सहीसँगले सदुपयोग गरेँ काठमाडौँमा। मैले म्युजिक सिक्दै सिक्दै थिएँ, म पढ्दै थिएँ होइन। तर त्यो कारणले पनि मेरो फुपू चाहिँ एकदमै खुसी हुनुभयो र जस मैले दिएको चिजले चाहिँ यसले चाहिँ एउटा सही ठाउँमा चाहिँ नि लगानी गरेर सही जस अब एउटा अनुशासित भएको छ, एउटा इमान्दारी छ भन्ने त्यो मेरो फुपूले मलाई जहिले पनि कन्फिडेन्ट हुनुहुन्थ्यो र अरू पनि बेला बेला मलाई सहयोग गरिरहनुहुन्थ्यो। तर यति चाहिँ हो जस्तो अनि मेरो जुन मैले एल्बमहरू जुन गरेँ त्यो अब जस्तो नाम कमाएँ मैले थोरै बहुतहरू होइन, एउटा प्रोफेसनल म्युजिकमा जब हुने बेलामा चाहिँ जस्तो मैले त्यतिखेर चाहिँ मेरो फुपू हुनुहुन्न थियो होइन। त्यो चाहिँ अब जहिले पनि मैले त्यो एल्बमहरू मैले विमोचनहरू गर्दाखेरि अनि जहिले पनि म एउटा राम्रो काम गर्छु एउटा त्यो त्यतिखेर चाहिँ म धेरै मिस गर्छु मेरो उहाँलाई। सायद मेरो देहमा उहाँ चाहिँ नभएको भए मेरो काठमाडौँको यात्रा त्यसरी हुँदैन थियो होइन। र मेरो स्वर्गीय मेरो काका होइन, उहाँ बितिसक्नुभयो, तर पनि उहाँ नहुने भएदेखि मेरो आज म गीत यसरी गाउनेको त थिइनँ।
जुन स्थानमा एउटा होइन, जुन स्थानमा गायक भुवन सुप्तिहांग भनेर एउटा जे भए पनि नेपाली एउटा सङ्गीत क्षेत्रमा जे भए पनि एउटा नाम त थियो, त्यो नरहन सक्थ्यो होइन।
हजुर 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 हजुर, त्यो चाहिँ एकदमै अधुरै हुन्थ्यो।
अथवा काठमाडौँ पनि आइने थिएन, त्यही उदयपुरको उकाली ओह्राली लाग्दै अहिले
हजुर हजुर, सब त्यही हुन्थ्यो।
गाउँ कतैतिर हुन्थ्यो,
मेरो एउटा किसान, अब किसान काम गरिन्थ्यो होला, अब कता अब बाहिरतिर अब कता भइन्थ्यो होला होइन। अब एउटा कुनै ठाउँ त्यो पनि थाहा हजुर, त्यस्तो हुन्थ्यो।
सकुशल हुन्थ्यो कि हुँदैन थियो त्यो पनि होइन। जस्तो यो साङ्गीतिक यात्रा गर्दै गर्दाखेरि जस्तो आफूले गाएको गीतहरू कतिवटा, अब कतिवटा त होइन, 100 हजार कस्तो कतिवटा गति जति गाउनु भएको छ तपाईँले?
हजुर हजुर हजुर, मैले मेरो एल्बम जम्मा 6वटा एल्बम हो होइन।
6वटा एल्बम निकाल्नु भएको छ।
अब 6वटा मेरो आफ्नो एल्बममा 5वटा मेरो सोलो एल्बम होइन, आधुनिक गजलहरू गीतहरूको एल्बम, अनि एउटा मेरो भिसिडी होइन।
हजुर।
र अरू चाहिँ मैले धेरै फुटकर गानाहरू पनि मैले गीत गाएको छु। लगभग मेरो 600-700 मैले रेकर्डिङ मेरो गानाहरू 600-700 होला यो 20 वर्ष 22 वर्षको उसमा। अनि प्लस मैले सङ्गीत गरेको 350 हाराहारी अब नाच्नु पनि आँट्यो होला सङ्गीत गरेको। मैले मेरो सङ्गीतमा दिग्गज अब टप टप अब नेपालको गायक गायिकाले गाउनु भएको छ, जस्तो दीप श्रेष्ठ दाई, कुमार कान्छा, राजेश पायल राई, अन्जु पन्त, दीपक लिम्बू, हिमाल सागरज्यू, अनि त्यसपछि सत्यकला राई, अहिलेका बानीका बदन लगायत नयाँ न्यु कमरहरूले पनि अहिले धेरै गाउनु भएको छ होइन। अहिले क्रम बढाउने क्रमहरू पनि जारी नै छ दाइ।
जस्तो अहिले किनभने पहिला पहिला जोसिलो हुँदा चाहिँ मैले यतिवटा गीत गाएँ, यस्तो गाएँ भन्ने त्यो रेकर्ड राख्ने चलन छ, जो कोहीको पनि अलिअलि पछि बढी अलि चर्चित हुँदै गएपछि बिर्सिने चलन छ होइन।
हो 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 हो
कतिवटा गीत गाएँ गाएँ बिर्सिने है, त्यस्तो।
हजुर। अब हजुर, अनि अब कति गएको हुन्छ कहाँ कहाँ, अब अहिले खोजिँदैछ क्या दाइ, किनभने यो युट्युबको जमाना आयो होइन।
त्यस
अनि अब किनभने आफ्नो चिज चाहिँ आफ्नो राख्नु पर्दो रहेछ भनेर खोज्दै मैले चाहिँ अहिले राख्दैछु, जस एउटा प्रोफाइलको लागि राख्दैछु गीतहरू, जस्तो गानाहरू मैले गाएका गीतहरू उहाँले राख्नु भएको छैन भने मलाई दिनुहोस् भनेर, जस अब किनभने अब आफ्नो ज्यान परेको हुन्छ होइन।
त्यो त्यो हजुर हजुर, त्यो पनि भयो। अर्को कुरो अब अहिले युट्युबको जमाना छ, त्यो अब जुन त्यसलाई स्टोर गरेर राखिसकेपछि अब त्यो सदाको लागि रहन्छ होइन।
हो हो हो, किनभने फेरि यस्तो हुन्छ दाजु, कस्तो भने अब म चाहिँ केमा चाहिँ अलिकति मार खाएको छु भने जस्तो मेरो गीतहरू भिडियो धेरै भएको छैन एउटा कुरा होइन। किनभने मैले धेरै गीत गाएँ, मेरो लगभग अहिलेसम्म त्यत्रो गर्दाखेरि मेरो 5वटा 7वटा भन्दा उता भिडियो छैन होइन। एक त त्यो बेला अब स्पोन्सरको कमी होइन, किनभने हामीले पाउँदैनौँ थियो स्पोन्सर। अब 1 लाख 1.5 लाख त्यो बेलै अब भिडियो गर्नु पर्थ्यो। 1 लाख 1.5 लाखमा त अडियो एल्बमै हामी तयार गर्थ्यौँ होइन, एउटा भिडियो गर्दा त्यति। र फेरि त्यसले दिन्छ भन्ने पनि फिडब्याक दिन्छ भन्ने पनि नहुने र एउटा स्पोन्सर पनि नहुने, त्यो कारणले गर्दा नि मैले धेरै त्यो बेला भिडियो गरिएन। र त्यो बेला अडियोको पनि जमाना थियो, धेरै भिडियोहरू पनि बनाउँदैन थियो त्यो जुन आजभन्दा 10 वर्ष अगाडि होइन, 5-7 वर्ष अगाडि। तर अब अहिले चाहिँ एउटै गीत गरे पनि अहिले स्टुडियो लिपसिङ गरेर भए पनि अथवा के के गरेर पनि अहिले भिडियोहरू आउनु चलन छ। म त्यसमा चाहिँ अलिकति जस मार खाएको छु, त्यो कारणले गर्दाखेरि म अहिले चाहिँ मेरो लिरिकलहरू भिडियोहरू गरेर पनि मैले फेसबुक मेरो आफ्नो युट्युबमा राख्ने गरेको छु दाइ। जस अहिले चाहिँ चाहिँदो रहेछ, मान्छेले एउटा अरूले एउटा प्रोफाइलहरू हेर्दो रहेछ, गीतहरू सुन्दो रहेछ, कमसेकम त्यो गीतबाट निकालेर एफएममा पनि बजाउनुहुन्छ, सजिलोको लागि भए पनि अहिले चाहिँ मैले युट्युबमा राखिरहेको छु दाजु।
जस त्यो जस्तो अब यो गीतहरू गाउँदै गर्दाखेरि दर्शक श्रोताहरूले दिने माया जुन एउटा एक प्रकारको हुन्छ नि, त्यो मायामा
हजुर हजुर हजुर
एउटा श्रोताहरू हुन्छ होइन, अनि एउटा एकदमै डाई हार्ट फ्यान हुन्छ।
हजुर हजुर
अब गाउँदै गर्दाखेरि स्टेजतिर अथवा कतैतिर अथवा इनबक्सतिर अथवा कलतिर म तपाईँको एकदम डाई हार्ट फ्यान, म तपाईँसँग जीवन बिताउन चाहन्छु भन्ने खालका
हजुर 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 हजुर।
प्रश्नहरू यदा कदा आए कि आएनन् त्यस्तो?
त्यो एउटा कस्तो हुन्छ भने एकचोटि फ्याक्ट कुरा गर्दाखेरि त्यो एउटा आर्टिस्टको, एउटा कलाकारको जीवनमा त्यो नआउने भन्ने कुरै हुँदैन होइन, किनभने आउँदैन भन्यो भने त्यो पक्कै पनि गलत भइन्छ होइन, किनकि यो फिलै एउटा चाहिँ एउटा कोमल एउटा हुन्छ नि चटक एउटा फिल जस्तो एउटा जे होस् अगाडि स्टेजमा पर्फर्म गर्ने एउटा होइन त्यो फिल भएकोले अब मान्छेले सबैलाई नै एउटा जे होस् त्यो हामीलाई पनि हुन्थ्यो आफूभन्दा पुरानो अब गायक गायिकाहरूले स्टारहरूले गाउँदाखेरि हामीले उनीहरूको नजिक हुनु पाए हुन्छ भन्ने हामीले त्यो कलाकार नहुन् त्यस्तो हुन्थ्यो। एकदम दाइ त्यो हुन्छ होइन, किन धेरै नै हुन्छ त्यस्तो त। अब विशेष त अब कस्तो हुन्छ भने अझ हामी चाहिँ एउटा गीतलाई नै माया गर्ने पनि हुनुहुन्छ होइन, कति चाहिँ अब त्यो हजुरले भने जस्तो पनि जे होस् अब माया गर्नेहरू पनि भेटिन्छ र भेटियो भनौँ न अब।
किनभने भाइको एक दुईवटा गीतमा त्यो उ गरिएको छ होइन, त्यो कपालहरू यस्तो चट्ट पालेछ, त्यो राम्रो लाग्यो, त्यो देखेर पनि हिरिक्कै भयो कि भनेर नि होइन।
हजुर हजुर। त्यस्तो त होइन अहिले त्योहरू हेर्दा हेर्दा आफूलाई कस्तो अड पो लाग्दो रहेछ क्या दाजु। अब त्यो बेला चाहिँ एकदमै खतरा जस्तो देखियो कि।
होइन त्यो यस्तो हो, त्यो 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 एउटा किनभने त्यो जुन त्यो समयमा गरियो नि त्यो समयले नै मागेको थियो नि त त्यहाँसम्म होइन।
त्यही त, त्यो अहिले हेर्दा त त्यो भिडियोहरू हेर्छु कि केसहरू नमिलेको हो, डेडलक गर्दाखेरि कता भएको त्यस्तोहरू, सर्टहरू चुम्किएको होइन, अब त्यस्तोहरू देखिन्छ कि अहिले हेर्दाखेरि चाहिँ अब आफू लाज लाग्छ।
अब होइन अहिले यस्तो यस्तो भाइ, अब यस्तो छ नि त, अब अहिले जुन अब हामीले अहिले यो जुन अवस्थामा अब गेटअप मजाले गरेर गरौँ, तर पछि फेरि हामीलाई त्यो ऊ लाग्छ नि त, पुरानो लागिहाल्छ होइन।
हो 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 हो
त्यस कारणले गर्दा त्यसलाई हामीले अन्यथा त्यो जुन समय थियो त्यो समय त्यसको माग थियो, त्यसको एउटा चलन थियो, त्यो कथाले जे मागेको छ त्यो ठिक छ है।
हो हो। त्यो दाइले भनेको सही नै हो। त्यस्तै बाङ्गै कपालहरू हुँदा पनि जस कस्तो राम्रो तपाईँको हेयर स्टाइलहरू भन्थ्यो होइन, भन्थे।
कहाँ यस्तो के अरे भाइ, अब यहाँनिर यस्तो यति लामो कपाल बाँधेर सिधा मान्छे त्यो टाउको हल्लाएर हिँड्ने भइसकेको थियो है।
अब त्यो उहाँ दाइ त्यो समय अनुसारको
अब त्यो पनि स्टाइलै भएको क्या है, होइन के गर्ने, जमानै त्यस्तो थियो होइन, त्यस्तो हो क्या।
स्टाइलले। हजुर। हो हो हो
त्यस कारणले गर्दा जुन त्यस्तो कुराहरू छन्, किनभने मैले यहाँ एक दुईजना साथीहरूलाई त्यस्तो सोधेको थिएँ, अनि उहाँहरूले पनि अब त्यो चाहिँ प्रत्यक्ष अहिले वार्तामा सोधेको थिइनँ है।
हो। होइन, अब दाजु पनि प्रत्यक्षमा अब तपाईँ आफूले पनि भोगेको कुराहरू हो त्यो त होइन। अब तपाईँ पनि अब कमी हुनुहुन्न, किनभने तपाईँको पनि मैले पुरानो फोटोहरू मैले हेरेको छु। त्यो तिनी अनुभव चाहिँ ठ्याक्कै नै अब मिल्यो भनौँ न एउटा होइन, त्यो फिलिङ्स कुरा।
यस्तो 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 दिइरहेको है है, कपालले ढल्काइदिएको नि हो, के गर्ने होइन।
अँ हो हजुर
त्यस्तो जस रमाइलो भइरहेछ भुवन जी, भुवन भाइ, अलिकति सजिलो पनि लाग्छ मलाई चाहिँ, नजिक भएर पनि होइन।
हजुर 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 दाजु।
अनि जस्तो अब साङ्गीतिक यात्राको क्रममा अब अहिले हामी चट्ट एक प्रकारले मैले अघि नै पनि भनेको थिएँ किन भाँसियो होइन, भाँस्यौँ भनेर त्यो सम्बन्धी पनि सोधेको थिएँ।
हजुर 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 हजुर
त्यही अब कसैको बाध्यता हुन्छ, कसैको अब होइन अब धेरै कुराहरू हुन्छन्।
हजुर हजुर हो दाइ, हो दाइ,
अब सङ्गीतमै समर्पित भएर सङ्गीतले कहिलेकाहीँ पेट नभर्दाखेरिको टिट लाग्दो अवस्था होइन होइन।
हो हो एकदम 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 यथार्थ चाहिँ फरक छ।
अब यसको मतलब फेरि पेट नभर्नु भन्नुको मतलब चाहिँ खानु नपाएर भन्नु होइन, त्यो जुन एउटा मान्छेको एउटा आधारभूत आवश्यकताहरू कहिलेकाहीँ परिपूर्ति नहुन सक्छ।
हजुर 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 हो हजुर
त्यति बेलाको अब अहिलेको जस्तो अलिकति थिएन भाइहरूको पालामा होइन।
एकदम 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 थिएन थिएन, एकदम सही सही दाइ, एकदम हजुरले एकदम सही कुरा गर्नुभयो।
त्यसो हुँदाखेरि अब अहिले एउटा जीविकोपार्जनको लागि अमेरिका जानुभएको छ।
हजुर हो हो।
अमेरिकाको बसाइ चाहिँ कस्तो भइरहेछ अहिले?
दाजु अब एकदम राम्रै नै भन्नु पर्यो होइन, त्यस्तो ऊ छैन। अब यहाँनिर अब जब चाहिँ अब प्रमुख कुरा हुन्छ, हजुरलाई पनि थाहा होला होइन, जहीँ पनि संसारमा एउटा विदेशमा अब जब गरिएन भने चाहिँ अनप्रोफेसन एउटा भनौँ न भन्छ राम्रो हुँदैन। अब जब गर्नै पर्छ, काम जस गरिराखिएको छ अब राम्रो सब यस्तै जस अब जति एउटा हुन्छ नि स्ट्रगल गरौँ त्यति राम्रो हुने हो। ठिकै छ दाइ, अब सामान्यतया राम्रै दिन चलिरहेको छ, गुजारा भइरहेछ।
ए ठिकै छ भाइ, अब हामी भाइको एउटा कुनै गीत सुनौँ न गिटारसहित लाइभमा।
ए हुन्छ, म अब अहिले हङकङबाट छौँ हामी, म अहिले यहाँ छु। म हङकङलाई धेरै मेरो माया गर्ने मान्छे र संसारमा साँच्चै भन्यो भने हङकङ जस्तो रमाइलो ठाउँ संसारमा छैन पनि होइन। अब मेरो पहिलो यात्रा पनि हङकङ भएको थियो र पहिलो गीत पनि मेरो यो हङकङ सम्बन्धी नै गीत मेरो चाहिँ एउटा मलाई चिनाएको थियो, आइडी छ कि छैन भन्ने। म त्यो गाना म हजुरहरूलाई सुनाउँछु है दाजु, कोसिस गर्छु।
लु त सुनौ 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 त।
आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो। लैजाऊ हङकङ मलाई पनि एक्लै नछोड। ओ लैजाऊ हङकङ मलाई पनि एक्लै नछोड, सँगै बाँचौँ जुनी जुनी बर्पीपल झै भएर, सँगै बाँचौँ जुनी जुनी बर्पीपल झै भएर, बर्पीपल झै भएर। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो, उमेर धेरै खाइयो। Thank you दाजु,
धन्यवाद भाइ। हङकङ आइडी छ कि छैन बहिनी? अनि आइडी पाउने, आइडी हुने भेट्नु भएन हङकङ आउँदा?
साह्रै दुःख पाइयो। हजुर, अब जस अब भेट्यो भन्नु पर्यो दाजु, अर्कै लानु आउँदा।
अमेरिकन पो भेट्नुभयो कि क्या हो?
हजुर त्यही त, कोसिस त हङकङकै थियो, अमेरिका भएर कि।
ठिकै छ। अनि जस्तो अलिकति
हङकङ चाहिँ एकदम राम्रो ठाउँ, रमाइलो। हङकङ धेरै एकदमै जहिले पनि मिस गर्छु हङकङलाई चाहिँ।
हङकङ प्रायः सबै नेपालबाट आउनुहुने कलाकारहरू, गायकहरूको एउटा हब पनि हो, राम्रो ठाउँ पनि हो, प्लेटफर्म पनि राम्रो छ यहाँ होइन।
हजुर एकदम एकदम, हो एकदम एकदम एकदम।
जस्तो यो गीत को रचना चाहिँ
ए हजुर, यस गीतका रचनाकार चाहिँ वीरेश राई हुनुहुन्छ र यसको सङ्गीतकार चाहिँ अहिलेको धेरै चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ। भर्खरै मात्रै राजेश पायल राई दाईले गाउनुभएको सेवा छु भन्छु हजुरलाई सुन्दैन भन्ने गानाको सङ्गीतकार हो उहाँ दिनेश बान्तावाज्यू। अहिले जुन उहाँ हामीले फर्स्ट गाना चाहिँ हामीले काम गर्दा यो चाहिँ एउटा हाम्रो इन्ट्रोडक्सन बनेको थियो दिनेशजी, दिनेश सर मेरो भनौँ न उहाँ वीरेश राईज्यूको, अहिले दिनेश बान्तावाज्यूको यो चाहिँ सङ्गीत हो मेरो स्वरमा, वीरेश राईको शब्द दाजु यो चाहिँ।
किनभने फेरि यो वार्ताहरू हेर्दै गर्दा गीत त गायो भाइले मेरो नामै बिर्सेछ त है भन्ने खालको गुनासोहरू आउन सक्छन्।
हो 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 दाजु। हजुर, म चाहिँ यसमा चाहिँ अलिकति जहिले पनि अलिक सजग हुन्छु कि अब जस्तो गीतकारहरू सङ्गीतकारहरू यस्तो, किनभने उहाँहरू त्यसै पनि पछाडि ब्याक हुनुहुन्छ होइन।
त्यो भएर मैले भाइलाई
अब किनभने सङ्गीतकार त अगाडि हुन्छ, तर पनि एउटा गीतकारहरू त धेरै ओझेलमा पर्नुहुन्छ। अब कति अब हामी त्यही गीतकारको गीतहरू गाएर चर्चित बनेर संसारभरि घुमिरहेको हुन्छ आर्टिस्ट कलाकारहरू, तर पनि उहाँकै नामहरू नदिँदा उहाँहरूले पाउने नाम मात्रै हो, उहाँहरूको केही पनि त्यस्तो हुँदैन। त्यही भएर पनि म जहिले पनि सम्झेर पनि गीतकार एउटा सङ्गीतकारहरूको सर्जकहरूको नामहरू चाहिँ लिन खोज्छु र चाहन्छु। र यसको भिडियोको पनि म कुरा गरिहाल्छु। यसको भिडियोको जुन मोडल छ हेमेन्द्र राईजी, अहिले उहाँ पनि हङकङमै बस्नुहुन्छ। उहाँ हङकङमै अहिले भर्खर हामी यो आइडी हुँदा पछि उहाँ चाहिँ जानुभएको, तर यो हामीले सुटिङ गर्ने चाहिँ उहाँ नेपालमै हुन्थ्यो। एटलिस्ट उहाँ चाहिँ हङकङ आइडीवाला नै हुनुहुँदो रहेछ भनौँ। उहाँ चाहिँ हेमेन्द्रजी चाहिँ अहिले हङकङमै हुनुहुन्छ। उहाँ हाम्रो मोडलज्यू पनि।
ए मोडल चाहिँ होइन, मोडलको कुरा गर्नु अनि मोडलको जोडीको
जोडी उहाँ चाहिँ हाम्रो धरानको हुनुहुन्छ बहिनी, उहाँको नामै मैले कस्तो धेरै भयो अब कुराहरू पनि नभएको। रोसीमा राई उहाँ एकदम बहुप्रतिभाशाली नै हुनुहुन्छ। उहाँ बहिनी कराटेको पनि एकदमै राम्रो 3 कि 4 डन होला उहाँ कराटेको।
ओके ओके।
उहाँ राम्रो मेडलिस्ट, गोल्ड मेडलिस्ट हो, इन्डियामा पनि गएर जित्नु भएको। अनि डान्सरको त कुरै नगरौँ, उहाँ धेरै राम्रो डान्सर हुनुहुन्छ। त्यस उहाँहरूलाई हामी धरानमा हामीले सुटिङ गरेको थियौँ यो चाहिँ।
ए, जस्तो अब यो सङ्गीतको अलिकति फेरिफेरिमै फर्किन चाहेँ मैले, जुन कपिराइटको कुराहरू पनि छ, जस्तो कुनै स्रष्टाले गाएको पछिल्लो चरणका युवा युवतीहरूले गाएर अहिले धेरै विवादित भएको छ।
ए हो हजुर,
शम्भु राईको कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ होला होइन?
एकदम एकदम अहिले एकदमै चाहिँ साह्रै गाह्रो छ यो अहिलेको, यो अहिले हजुरले भनेको कुरा चाहिँ।
त्यो अनि अर्को कुरो अब अहिले भर्खरै मात्रै यो के अरे यो एउटा गीत छ नि, यो अहिले भाइरल उसमा खुबै आउँछ, त्यो पनि भर्खरै त्यो पनि विवादित भएर युट्युबमा बन्द गरिएको अवस्था छ।
हजुर
यसरी स्रष्टाहरूको अर्को गायक गायिकाले गाइदिँदा गीतको बढ्नु चाहिँ बढ्छ, तर त्यो स्रष्टाहरूको मूल्याङ्कन नगरिकन गाइदिँदाखेरि र अनुमति नलिकन गाइदिँदाखेरि र डिट्टो कपिराइट गर्दाखेरि अर्को स्रष्टालाई घाटा पर्छ भनिन्छ होइन?
हो हजुर हजुर।
यो चलन नेपालमा अलिकति पछिल्लो चरण बढ्दै गएको छ, यसलाई चाहिँ भाइले कसरी हेर्नुहुन्छ?
दाजु अहिले यो हजुरले भनेको जुन टपिक छ यो चाहिँ एकदमै अहिले एउटा बिमारीको रूपमा जस्तै लाग्छ मलाई। किनभने अहिले चाहिँ जुन दाजुले मलाई अब म आफैले भने मैले 22 वर्ष सङ्गीत स्ट्रगल गरेँ लाइफमा, एउटा पाउनको लागि केही चिज खोजेँ जिन्दगीमा, एउटा खारिएँ होला होइन, कति अब कति खारिएको छुइनँ, तर मैले त्यो एउटा चाहन थियो। त्यो बेला हामी एफएम स्टेसनहरूमा पुग्थ्यौँ आफै सिडी दिएर, अब टिभीमा यसरी लाइनमा बस्नु पर्थ्यो, अनि कतिखेर त्यो भिजे आउँछ, कतिखेर त्यो आरजे आउँछ भने हामी चिया खाँदै तल फेदमा बसिरहेको हुन्थ्यौँ। त्यो सिस्टम थियो हामी एउटा कलाकार बन्ने। तर अहिले चाहिँ आएर छिटो फास्ट चाहिँ कसरी चाहिँ लोकप्रियता हुने, कसरी भाइरल हुने, त्यो चाहिँ धेरै अहिलेको जुन न्यू कमर आइराख्नुभएका भाइ बहिनीहरूको छ होइन। तर म चाहिँ के भन्छु भने हिट भएर मात्रै हुँदैन, टिकिरहन सबभन्दा ठुलो कुरो, र टिक्नको लागि चाहिँ केही चिज आफूले भित्रबाटै आफ्नो चर बलियो बनाउनु पर्छ जस्तो लाग्छ क्या मलाई। एउटा गीत हिट भएर हुँदैन, सदैवभरि मान्छे चाहिँ नि हुने भइराख्नु पर्ने हुन्छ। त्यस कारणले केही अब जस्तो एउटा घर बनाउँदाखेरि पनि त्यसको जति गहिराइमा तपाईँ चर लाउनु भयो त्यति घर मजबुत हुन्छ एउटा होइन। त्यस्तै यो हाम्रो हरेक जीवनको पनि भोगाइहरूले मान्छेलाई मजबुत बनाउँछ।
हजुर हजुर।
त्योतिर चाहिँ छैन अहिलेको युवा युवतीहरू प्राय न्यू कमर खालि अर्काको गीत कभर गाउने क्या, कभर गाउने अनि छिटो कसरी हुन्छ नसोधिकन मतलबै नराख्ने फेरि हो।
Cover song, cover song, cover song.
अब उहाँहरूलाई स्रष्टालाई मतलबै नराख्ने, सुइँ गाइदिने, अनि त्यो भएकोले एकदमै त्यो राम्रो सिस्टम चाहिँ आइरहेको छैन। गाउनुपर्छ तर अझ सम्मान एउटा, आज हामी जस्तो ठुलो मान्छे आफूभन्दा सिनियरलाई पनि भेट्दा पनि हामी दाइ नमस्कार हामी झुक्छौँ, तर अहिलेको त्यो शिष्टाचार छैन। कुन राम्रो एउटा सङ्गीतमा लागेको गाएको कुन गायिका कुन स्रष्टा, त्यो अहिले बाल कुनै पनि अब त्यस्तो नगरी अहिले जुन चिज छ राम्रो सिस्टम भइरहेको छैन दाइ। यो चाहिँ अलिकति मलाई एकदमै दुःख लाग्छ र यस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई दाइ। किनभने सोधेरै एउटा उहाँहरू जस्तो मान्छेलाई कति दुःख गरेर त्यो सिर्जना गरेको हुन्छ होइन दाजु। उहाँहरूले अब सङ्गीतमा तपाईँ अब अहिले पो इजी छ हामीलाई गीत लेख्नु, गीत माग्नुलाई, गाउनुलाई, तर त्यो बेला एउटा गीत पाउनलाई पनि महिनौ धाउनु पर्थ्यो एउटा गीतकारलाई, एउटा सङ्गीतकारलाई महिनौ चारौँ महिना चाहिँ धाउनु पर्ने हुन्थ्यो त्यो बेला।
हजुर हजुर।
त्यस्तो दुःख गरेर उहाँहरूले गीत सिर्जना गरेको हुन्छ, तर हामी त्यो गीतलाई एकैछिनमा ट्याङ ट्याङ टुङ टुङ ट्याङ ट्याङ टुङ टुङ गरेर ऊबाट के स्याम्पलिङ गरिदिन्छौँ हामी किबोर्डबाट, अनि गएर अनि अर्काको स्रष्टा गीत गाइन्छौँ। त्यो चिज चाहिँ राम्रो होइन। एउटा सम्मान ढङ्गले मागेर एउटा अथोराइज लिएर गर्नु चाहिँ राम्रो कुरा हो दाजु जस्तो लाग्छ मलाई।
ठिकै छ भाइ, त्यो कुराहरू पनि भयो। अब जस्तो हामी अब अलिक कार्यक्रमलाई पनि छोट्यौँ होला। अब यो बिचमा फेरि अब हामी अलिकति भाइको एउटा कुनै गीतहरू सुनौँ न।
हजुर हजुर।
यो ताप्लेजुङको पाथीभारा भाइले एकचोटि मलाई इनबक्समै पठाउनु भएको थियो, अलिक मजा लागेको थियो होइन?
ए साथीहरू,
सुनौ त यो गीत एक।
यो चाहिँ म ताप्लेजुङ जाँदाखेरि मैले एकदमै त्यो मन्दिरमा जाँदाखेरि चाहिँ म धेरै ताप्लेजुङको पाथीहरूलाई चाहिँ ट्रस्ट गर्छु है। त्यहाँ जाँदाखेरि चाहिँ मलाई त्यो उकालोमा हिँडेको अनि त्यसले मलाई चाहिँ एउटा प्रेरित गरायो, अनि मैले आफै लेखेको, म गीतकार त होइन होइन, तर पनि
यो चाहिँ आफैले नै रचेको गीत, आफैले नै सङ्गीत, आफ्नै सङ्गीत, आफ्नै स्वर।
हजुर मैले आफैले मैले आफै गरेको।
ल गाइदिनुहोस् त भाइ।
ताप्लेजुङको पाथी भारा, ताप्लेजुङको पाथी भारा, उकालो चढ्दा लाग्दो रहेछ पसिना धारा। जब पुग्छौ पाथी भारा, जब पुग्छौ पाथी भारा, आहै मन हुन्छ हराभरा, आहै मन हुन्छ हराभरा। ताप्लेजुङको पाथी भारा। उकालो चढ्दा ठाउँ ठाउँमा बिसाउने चौतारी ठाटी हौ, उकालो चढ्दा ठाउँ ठाउँमा बिसाउने चौतारी ठाटी, झिसमिसेमै लाग्दो रहेछ तीर्थालुको ताती हो, वारी र पारी हिमालय झलल, यो दृश्य हेर्दा लालनी नै लाग्यो नि रहर हो, ताप्लेजुङको पाथी भारा। Thank you दाजु।
धन्यवाद, एकदमै मार्मिक र त्यो पाथिभरा गत साल म पनि गएको थिएँ, त्यसको याद आयो है।
यस हजुर हजुर हजुर।
झिसमिसेमा होइन, पहिलोचोटि गएको थिएँ है।
कतिचोटि दाजु जानुभयो? हजुर, कतिचोटि पुग्नुभयो दाजु? ए हो, धेरै मान्छेहरू जाँदो रहेछन् जान त तीर्थालुहरू चाहिँ।
होइन, एकदम त्यो तपाईँको इन्डियादेखि दार्जिलिङ सिक्किमबाट प्रशस्त रूपमा आउँछन्, अनि अहिले चाहिँ तपाईँको पश्चिमबाट पनि धेरै मात्रामा आउँदो रहेछन्।
हो
अलिकति मैले पनि जोडिहालेँ, मेरो पनि चट्टै कुरा लगाइहालौँ है त्यो है भाइसँगै है।
हजुर, एकदम एकदम हजुर हजुर।
जस्तो यो अहिले त्यो भाइले सिमसिममा एकदम झिसमिसमा भन्ने छ नि, त्यो त्यहाँ चढ्ने टाइम भनेको लगभग लगभग त्यस्तैमा चढ्यो भने मात्रै हुँदो रहेछ।
अँ
अब यहाँनिर मैले के जोडेँ भने, जस्तो एकजना भाइसँग आएको थिएँ, म चाहिँ मजाले 2 बजी उठेर जाने भनेर भनियो, अनि त्यो राति खानासाना खाएर सुतिरहेको, राति बर र गरेर आवाज आयो, पानीको आवाज क्या, तर त्यो पानी चाहिँ होइन रहेछ, हिउँ परेको रहेछ है।
हो हो त्यो हजुर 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 हजुर।
अनि एउटा राम्रो कुरा, अनि हिउँ परेको रहेछ, हामी चाहिँ पानी पऱ्यो भनेर एकछिनमा रहन्छ होला भन्दै बसेको 3 बजिहाल्यो।
हो
हत लु भाइ, अब यसरी चाहिँ बस्नु हुँदैन, 3 बजी भइसक्यो, लु जानुपर्छ भनेर बाहिर निस्केको त तपाईँको त्यो हिउँ परेको रहेछ है।
ओहो ओ ए, तपाईँ हिउँ पर्ने बेला जानुभएको छ?
अनि हिउँ पर्दै त्यो बाटोमा जाँदाखेरि सेतम्मै हुँदै हामी चाहिँ माथि पुग्दा पनि हिउँले सबै जिउ सेतै भएको थियो, तर रेनकोटहरू लगाइयो होइन। त्यसो गर्दाखेरि त्यो ठाउँको जुन अहिले भाइले जुन तरिकाले वर्णन गर्नुभएको छ नि, एकदमै मार्मिक छ र राम्रो छ।
हजुर हो हो हजुर हजुर
अब पाथिभरामा विश्वास सबै मान्छेले गर्छन्, भक्तालुजनहरूले गर्छन् होइन, त्यो कुराहरू पनि समावेश गरिएको छ, एकदम बेस्ट, राम्रो लाग्यो।
हजुर एकदम एकदम।
अनि ठिकै छ, अब साङ्गीतिक यात्राहरूको क्रममा हामीले दुःखका कुरा पनि गऱ्यौँ।
धन्यवाद।
अब पछिल्लो चरण अब अहिले कस्तो छ त परिवारमा, अब बुवा आमाहरू हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूको, अथवा दाजुभाइहरूले अहिले चाहिँ यसले जे होस् यो साङ्गीतिक क्षेत्रमा लागेर यसले नाम कमायो, इज्जत कमायो भन्नेहरू हुनुहुन्छ होला नि अहिले चाहिँ?
हजुर हजुर हजुर। हजुर, अहिले चाहिँ अब जुन मैले जुन सङ्घर्ष गरेर मैले जुन एल्बमहरू मैले गरेर हजुरलाई अघि मैले भने जस्तो कान्तिपुरबाट मेरो इन्टरभ्यूहरू अनि कान्तिपुर पत्रिकाहरूमा गोर्खापत्रहरूमा आइसकेपछि चाहिँ अनि मेरो इन्ट्री घरमा मलाई उहाँले एउटा प्रवेश भनौँ न एउटा होइन अब दिनुभयो एउटा, नत्र भने म अब मलाई त्यति माया घरबाट नगर्ने, अब अरूको छोराहरू अब कोही कति लाउरे भएर होइन, अब युकेतिर कता इन्डियातिर लाउरे भएर जाने उहाँहरू आउनुहुन्थ्यो, एकदम ब्रिफ केस ठुल्ठुलो होइन लिएर। त्यो बेला हाम्रोमा गाडी पनि चल्दैन थियो।
अँ
त्यो बेला लाउरेहरू चाहिँ कसरी आउँथ्यो भने अब एउटा त्यो मुसहर भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ अगाडि पछाडि चाहिँ बोकाएर लचक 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 गरेर, अनि म चाहिँ उहाँ
अँ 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 अँ। अनि यत्रो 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 क्याप टेपरेटर रेडियो है कानमा दियो अरे नि होइन।
हजुर अनि त्यो टाटे पाङ्ग्रे त्यो छाता हुन्छ नि दाजु, त्यो रातो पहेँलो हुने टक्क अल्गो
अँ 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 अँ
क्या लाउरे हुन्छ, हाफ प्यान्ट टक्क लाउने, अब युके बस्दा गोरो न गोरो होइन, अनि चट्ट जुत्ता सेतो लाएर टक टक उहाँ चाहिँ पछि पछि हेर्दै हेर्दै उहाँहरू चाहिँ गाउँतिरको हुन्छ नि केटाहरू, हामी चाहिँ त्यो बेला हलो जोतिरहेको हुन्थ्यौँ क्या खेतमा।
अँ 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 अँ
अनि यसो हेऱ्यो दा आएछ माथिको दाइ भन्ने त्यस्तो हुन्थ्यो क्या।
अँ
अब त्यस्तो बाबाहरूले त्यो देखेको, अनि अब म चाहिँ निहुरे परेर अब घरमा पुग्दाखेरि होइन हो कि, अब त्यो बाउले पक्कै पनि अब राम्रो मान्दैन थियो नि त।
पछि अँ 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 अँ
अब उहाँले त्यस्तै सोच्नुहुन्थ्यो नि त, मेरो पनि छोरा त्यसरी एउटा छाता टेक्दिए आओस् अगाडि पछि त्यत्रो त्यो ब्रिफ केस त्यो हाम्रो मुसहर भन्ने एउटा जाति हुन्छ, उहाँलाई बोकेर त्यो बस आउने स्टेसनमा तल फतेपुर भन्ने ठाउँमा चाहिँ बस आउँथ्यो, त्यहाँबाट त हिँडेरै आउनु पर्ने क्या, त्यस्तो होस् भन्ने चाहना हुन्थ्यो।
अँ
अब आफू चाहिँ लाग्यो ट्याट्या टुटुतिर होइन, अब के हो कि अब त्यो लाग्यो, अब यो हाम्रो होइन पेसा, अब यो प्रोफेसन हुँदैन यसरी, बरु हलै जोत्नु यस्तोमा नलाग्नु भन्ने त्यस्तो थियो।
हस् अँ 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 अँ
तर पछि मैले एल्बमहरू गरिसकेपछि अब गाउँलेहरूले पनि अब छोरा त यस्तो भएछ नि त, गायक भएछ, हामीले रेडियो सुन्यौँ होइन भनेर घरमा अब त्यो बेला त अब सानो आउँदा पनि कति चिज हुन्थ्यो नि त, अहिले पो त्यति वास्ता हुँदैन होइन के अब गीतहरू आउँदाखेरि, तर त्यो बेला त एउटा चिजै हुन्थ्यो। अब कोही पनि त्यो बेला कलाकार थिएन त्यहाँ त्यो ठाउँ मेरो गाउँमा।
अँ अँ
अनि मान्छेले त्यो भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ नि बाबाहरूलाई चाहिँ एउटा हो रहेछ, साँच्चै नै राम्रो गरेको रहेछ, हामीले पो होइन यस्तो रोकेको रहेछौँ कि भन्ने त्यो फिल भयो।
अँ अँ
अनि पछिबाट चाहिँ मलाई त्यस्तै भन्नुहुन्थ्यो उहाँले, हामीले सायद एउटा सहयोग गरेको भए अझै राम्रो, अझै अगाडि तिमी जान्थ्यौ होला योभन्दा, तर दुःख गरेर पनि यति गर्यौ, एउटा ऐतिहासिक बन्यो, एउटा किताब एउटा हौ भनेर मलाई आफन्तहरूले भन्नुहुन्छ। किनभने यतिको दुःख गरेर एउटा, किनभने प्रोफेसन हुन्छ हुँदैन थाहा थिएन, तर लाग्ने मान्छे कमी नै हुन्छ, लागेपछि केही हुँदो रहेछ भनेर चाहिँ त्यसै भन्नुहुन्छ। अनि अहिले त एकदमै एकदम राम्रो हुन्छ, मान्नुहुन्छ। अब घरमा जाँदाखेरि साथीभाइहरू भेट्न आउँछन् होइन, एउटा जे अब बाबु त्यस्तो नराम्रो छैन दाइ, अहिले त एकदमै ओपन एउटा होइन, अब राम्रो छ।
अँ। जे होस् अहिले एकदम खुसी हुनुहुन्छ होइन।
हजुर, खुसी मान्नुहुन्छ अब जे होस् अब
के जे होस् छोरोले जुन बाटो समायो ठिक समाएछ साराले। जे होस् नेपालभरिका सङ्गीत प्रेमीहरूले त चिने होइन, राम्रो भयो भन्ने खालको कुराहरू
अहिले जे अब सबैले हजुर हजुर
उहाँहरूलाई त्यो थाहा भयो, उहाँहरू खुसी हुनुहुन्छ, भाइ पनि खुसी होइन।
हो हजुर हजुर
जीवनमा जुन सङ्घर्ष गरियो, सङ्घर्ष कथाहरूमा परिवारबाट अलिकति असहयोग भए पनि पछि फेरि पुनर्मिलन हुँदाको एउटा जुन रोमाञ्चित एउटा कथा यहाँ चाहिँ झलल देखियो होइन, एउटा जे होस् राम्रो भयो।
हो हजुर हजुर दाजु
अब हामी अन्तमै छौँ भाइ, के गरौँ, बरु हामी पर्सनल फेसबुकतिर फेरि वार्ता गरौँला होइन।
हजुर
अब कार्यक्रमको अन्तिममा जाँदा जाँदै एउटा भाइको भित्रैबाट मन परेको एउटा कुनै विचार गीतहरू छन् भने गाइदिउँ न एउटा, अनि हामी बिट मारौँ।
एकदम एकदमै हजुर। ए म अहिले एउटा म एउटा नयाँ जुन अहिले यो कोरोनाको बिचमा बस्दा हजुर
जो अब गाइसकेको अथवा आउँदै गरेको होइन, जुनै भए पनि गाउँछ।
आउनु म अहिले जस्तो मैले यो कोरोनाको बिचमा बसेर मैले एउटा प्रोजेक्ट गर्दैछु दाजु। यहाँबाट म एउटा नयाँ भाइहरू बहिनीहरू जुन अहिलेको आइडल्सहरू हुनुहुन्छ उहाँहरूसँग एउटा प्रोजेक्ट गरिरहेको छु। भीमराई परदेशी भन्ने दाईको, यहीँ दाई पनि यहीँ सिकागोमा हुनुहुन्छ। उहाँ पहिलादेखि नै गीतहरू उहाँ लेख्नुहुन्छ, राम्रो गीत लेखक पनि हो। अनि उहाँको एउटा प्रोजेक्ट छ, म एउटा यो गाना एउटा तपाईँलाई म सुनाउँछु है, कस्तो लाग्छ, एउटा सेम लभ सङ छ है, यही सुनाउँछु हजुरलाई, सबैलाई यही सुनाउँछु।
हुन्छ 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 हुन्छ।
जबसम्म धरती रहन्छ, जबसम्म आकाश रहन्छ, जबसम्म हावा चल्छ, जबसम्म बतास चल्छ, मेरो माया तिमीलाई नै भयो कसम, जबसम्म यो सास रहन्छ, जबसम्म यो सास रहन्छ, जबसम्म यो सास रहन्छ।
सृष्टिका एउटा फुल नहेरे नि झर्न सक्छ, फुल्दा फुल्दै छोइदिए कुहेर नि झर्न सक्छ, जबसम्म पात रहन्छ, जबसम्म सुवास रहन्छ, मेरो माया तिमीलाई नै भयो कसम, जबसम्म यो सास रहन्छ, जबसम्म यो सास रहन्छ, जबसम्म यो सास रहन्छ, जबसम्म यो सास रहन्छ। Thank you दाजु।
धन्यवाद भुवन भाइ। जबसम्म यो सास रहन्छ तबसम्म सङ्घर्ष पनि गरिरहौँ है, सङ्घर्ष गरिरहनु होला।
हजुर दाजु, हजुर हजुर दाजु,
र अब के छ, अमेरिकाको बसाइमा अहिले नेपालीहरू धेरै हुनुहुन्छ, कन्सर्ट गर्ने कार्यक्रमहरू अहिले अब कोरोनाले गर्दा स्थगित होला होइन।
हजुर हजुर। अहिले त एकदमै एकदमै स्थगित दाजु, त्यस अब
अब कोरोना भागिसकेपछि, खेदाइसकिसकेपछि सायद त्यो कार्यक्रमहरू हुन्छन् होला होइन, त्यहाँ सहभागिता अवश्य पनि जनाउनु होला, हामी यही शुभकामना दिन चाहन्छौँ।
दाजु हजुर दाजु।
र अब जाँदा जाँदै केही छ आफ्ना मनका कुराहरू, आफूलाई लागेका कुराहरू, जस्तो अब मैले यो दाइले यो सोधिदिए हुन्थ्यो भन्ने हुन्छ नि, यो सोध्नु भएन, यो सोधेको भन्ने त्यो केही छन् भने त्यो
होइन, सबै एकदम दाजु चाहिँ एउटा प्रोफेसन मान, प्रोफेसनलै हो क्या अब, जस्तो एउटा होइन एउटा विजय मलाई थाहा छ दाजुले त एकदमै क्रमशः नै टक्क इन पनि गर्नुभयो। मेरो साङ्गीतिकबाट उठेर फेरि अन्तिममा घर परिवारसम्म आउँदा यस्तो बिटिङ दिनुभयो दाजुले होइन, कस्तो दामी मलाई सोधिदिनु भयो क्या। अब किनभने त्यो मेरो स्ट्रगलमा अब सुरुमा जुन थियो मलाई इन्ट्री थिएन एउटा परिवारमा, तर पछि दाइले एउटा सोधिदिनु भयो नि त एउटा कस्तो छ त्यो त्यसले एकदमै एउटा समतल एउटा उमा ल्याइदियो होइन दाजु। एकदम हजुरले धेरै राम्रो सोच दिनुभयो। मेरो अतीतसँग पनि म गएँ होइन डुबेर, अब दाइबाट धेरै कुराहरू बरु अब अझ मेरो चाहिँ केही कुराहरू बरु म राख्दछु। जस्तो मैले भनिहालेँ मेरो एउटा प्रोजेक्ट आउँदैछ मेरो जुन यो भीमराज परदेशी दाईसँगको, अनि प्लस मेरो आफ्नो पनि छ। जस्तो परदेशी चाहिँ एउटा बाध्यता हो क्या दाजु होइन, एउटा जस्तो मान्छे त्यो गाना पनि मैले आफै लेखेको छु, बाध्यताले परदेशी भयो परदेशी नभन भन्ने होइन, एउटा आउँदैछ। त्यसको अब भिडियो म पहिलोचोटि होला मैले मिडियामा यसरी भनेको, मेरो चाहिँ एउटा बाध्य हो जिन्दगी भनेको, मान्छे परदेशी एउटा रहर हुँदैन। अनि यो त्यो प्रोजेक्ट पनि मेरो त्यो जुन मेरो भिडियो पनि म यहाँ अमेरिकामै भिडियो गरेर म एउटा रिलिज गर्दैछु। र मेरो आफ्नो एल्बम पनि गजल आधुनिकको गाना पनि गर्दैछु र एउटा डुएट एल्बम पनि गर्दैछु, जुन नेपालका 5जना 6जना फिमेल मेरो जुन उहाँहरू चर्चित गायिकाहरूसँग एउटा एल्बम पनि गर्दैछु होइन। र एउटा लोकगीतको एल्बम पनि मेरो प्रोजेक्टहरू आउँदैछ दाजु। जस अब जसरी मलाई सुरुमा एउटा नेपाली दाजुभाइ दिदीबहिनीले मलाई जुन माया दिनुभयो, त्यही मायाबाट म टाढा छुइनँ। आज यहाँ अमेरिकामा भए पनि मेरो माया चाहिँ आफ्नो देश होइन संसारभरि रहेका मेरो नेपाली दाजुभाइहरू माझ छ र मलाई पक्कै पनि मेरो यो क्रिएसनहरू म लिएर आउने नै छु। बाँकी समयहरूमा हजुरहरूले पक्कै पनि मलाई माया गरिदिनुहुन्छ र माया गरिरहनु हुनेछ भन्ने आशा गर्दछु दाजु। र सम्पूर्ण हजुरहरू देवमान दाजु हजुरलाई हजुर
खै धेरै, हजुर धेरै एकछिन भुवन भाइ, धेरै मोडलहरूको तयारी भएको छ भनेर अहिले भनिरहनु भएको छ। यहाँ दाई, यहाँ कसैले अफर गरेन दाईलाई, के हो यो होइन?
होइन होइन एकदमै एकदम स्योर।
भाइहरू अब गीतकार हुने, गायक हुने होइन, खै त अनि यहाँ दाईलाई अफरै आउँदैन यहाँ।
अब के अब त्यो गर्नुपर्छ दाजु। होइन होइन, अब यस्तो भयो दाजु हङकङमा हुनुहुन्छ, अब हामी नेपाल हुँदा दाजुहरू उता बिजी हुनुहुन्छ, अब दाजुहरू नेपाल आउँदाखेरि अब हामी यता भइन्छ, त्यो भएर कम्युनिकेसन भइरहेको छैन। तर म सोचिरहेको छु एउटा चाहिँ भविष्यमा एउटा बिच
होइन, मन भए हो, मन भए ल दाई, आहा इन्द्र दाई छ हौ एकजना मोडलै बनाउनु पर्यो, मन भएर फोन गरेँ त म पनि कहाँ ओहो अरे भुवन भाइले भनेछ ओ भनेर तयारी हुन्थ्यो नि त।
हजुर होइन थाहा छ दाजुले आउनै पर्छ। यो दाजुको यो ज्यानमा चाहिँ आउनै पर्ने हुन्छ है, किनभने पछि सराप्नुहुन्छ भोलि छोराछोरीले, किनकि यति राम्रो ह्यान्डसम हुँदा पनि भिडियो पनि खेल्नु भएन बाउ भनेर पछि आउने जेनेरेसनले हकार हुन्छ। यो बडी चाहिँ राखिराख्नुपर्छ क्या, यो भिडियो खेल्नु भनेको होइन
ल यो चाहिँ भाइले अलिक भुवन भाइले अलिक बढी नै दिइहालेको जस्तो लाग्यो।
होइन होइन होइन, किनभने नि अब यो कस्तो हुन्छ भने यो चाहिँ दाइले राख्नु भयो भने पछि अप्ठ्यारो हुन्छ, किनभने यस्तो भएको बेला चाहिँ पछि हेर्नेलाई पनि त राख्नु पर्यो, हिट हुनुपर्छ मोडल भिडियो खेलेर भन्ने होइन मेरो चाहिँ भने, तर पनि किनभने पछिसम्मको लागि एउटा दस्तावेज एउटा कृति त हुनु पर्यो नि त शरीर, एउटा दाइको यस्तो थिएछ बाफ्रे हाम्रो बाउ बाजे भन्ने होस् न पछि। अब यस्तो ज्यान गयो भने दाजुको अब यो ज्यानहरू त्यतिखेर भन्दा सकियो होइन, त्यो कारणले गर्दा गर्नुपर्छ दाजु। जस मैले सम्झिरहेको छु, मैले हेरिरहेको छु।
धन्यवाद, धन्यवाद भुवन भाइ। हस्, अब केही छ हाम्रो जाँदा अन्तिममा हाम्रो तपाईँ हाम्रो जो अहिले एनएसडिडी स्टुडियो हेरेर बसिरहने विश्वमा जति पनि हेर्नुहुन्छ, विश्वभरि छरिएका नेपालीहरू, सङ्गीत प्रेमीहरू, कलासँग लगाव राख्ने होइन, आउने भावी जो कला क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई केही सन्देश छन् भने भनौँ भाइ।
सर्वप्रथम त म आज जुन यो मेरो मौका जुराइदिनु हुने मेरो साथी, एकदमै नजिकको साथी, हामी नेपालमा पनि स्ट्रगल पिरियडहरूमा पनि हामी धेरै हिँड्थ्यौँ, उहाँ सौरभ श्रेष्ठज्यू होइन, उहाँले सरले चाहिँ मलाई त्यहाँदेखि नै मलाई भनिराख्नु भएको थियो।
हजुर
तर म त्यही हो, यहाँको अवस्था कोरोनाको यस्तो अवस्थाहरू थियो। अब त्यो मैले अब दिमाग पनि क्या दाजु, अब हजुरलाई थाहा होला नि, अब लाखौँ मान्छे मरेको ठाउँ अब त्यो कस्तो हुन्छ होला होइन। अब यो ठाउँमा अब त्यो जहिले पनि न्युजहरूमा त्यसरी आउँदैन, अलिक मन पनि दिमाग पनि अलिकति मेरो फ्रेस भएको थिएन।
हजुर हजुर
तर अब त्यो बावजुद पनि अब अहिले एउटा अवसर उहाँले जुराइदिनु भयो र दाजु जस्तो एउटा एकदम प्रोफेसनल एउटा चाहिँ भिजे जुन एउटा दाइसँग मैले एउटा अन्तर्वार्ता एउटा दिने अवसर जुर्यो र देउमान दाई उहाँ यो स्टुडियो आएको रहेछु म अहिले पो याद भयो त मलाई, किनभने म हङकङमा त्यो उहाँ दाईले मलाई इन्टरभ्यू लिनुभएको थियो, त्यो अहिले याद भयो मलाई। जस जुराइदिनु भयो सबै दाजुहरू, म दुईजना दाजुभाइ र सम्पूर्ण हाम्रो HDD Nepal HDD TV NHDD नेपालका सम्पूर्ण युनिटहरूलाई म प्रति म एकदमै एकदमै म हार्दिक कृतज्ञता छु, म आफूलाई म छु होइन।
NSDD हजुर त्यो
जस अब तपाईँहरूप्रति एकदमै म ऋणी छु भनौँ न, एउटा अवसर दिनुभयो यो यस्तो बेला म टाढा भए पनि दाजुहरूले मलाई एउटा सम्झिदिनु भएकोमा। र त्यही हो, अब आफ्नो कामहरू मैले छोडेको छुइनँ, गरेको छुइनँ। र नयाँ प्रतिभाहरूलाई म के भन्छु भने एउटा मिहिनेत गरेर पनि एउटा आउनुहोस्, एउटा क्रिएसन गर्नुहोस्, त्यो जुन चिज चाहिँ तपाईँहरूलाई पछिसम्म लान्छ त्यो कोसिस लिएर आउनुहोस् भन्दै सम्पूर्ण मेरो जुन अहिले लाइभ हाम्रो लाइभ हेरिराख्नु भएका सम्पूर्णलाई मलाई मेरो कस्तो हुन्छ मेरो चिजहरू हेरेर मेरो गीतहरू हेरिदिनु होला र मलाई सल्लाह सुझाव दिनु होला पनि भन्न चाहन्छु दाजु।
भुवनजी, हामी बिट मार्नुभन्दा अगाडि जस्तो अलिकति जस्तो यो यहाँ तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, दुई तिनजना कमेन्टमा आउनु भएको छ।
ए हजुर हजुर
प्रेमिका राई, ए प्रेमिका राज वार्नेमा भन्नुभएको छ, वार्नेम भन्नुभएको छ, सान्दर्भिक विचार भन्नुभएको छ उहाँले होइन।
ए हजुर
त्यस्तै सान्दर्भिक विचार भन्नुभएको छ।
हजुर ए के ए हजुर हजुर धन्यवाद छ उहाँलाई।
तपाईँको फेसबुकमातिर पनि कता आउनु भएको छ सायद थाहा भएन यहाँ। अनि हेमेन्द्र राई अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सायद मोडलको कुरा होला होइन है, उहाँले अहिले भर्खरै हेरेर भन्नुभएको छ मामालाई नमस्कार भनेर भन्नुभएको छ है है।
हजुर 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 भान्जा मोडल हो हाम्रो। ए नमस्कार भान्जा हजुर।
अनि त्यस्तै मिना श्रेष्ठले सेवारो एउटा यस्तो गर्नुभएको छ, अब सेवारो मात्रै जाइहाल्छ हाम्रो है, सेवारो सेवास नमस्कार होइन अब भन्नुभएको छ।
ए हजुर सेवारो हजुर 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 हजुर
यो अलि माथि प्रेमिका राज वारेनमा भन्ने छ, वारेनमा चिन्नुहुन्छ?
हजुर हजुर हजुर
चिन्नुहुन्छ? उहाँले सान्दर्भिक विचार भन्नुभएको छ।
अलिक मलाई अलिक मैले उहाँलाई ठ्याक्कै गर्नु सकिनँ।
र अर्को कुरो यो जुन अहिले हाम्रो एनएसडिडी स्टुडियो एचकेको फेसबुक लाइभबाट हामी प्रत्यक्षमा जोडिएका छौँ आजको भेटघाट कार्यक्रममा यहाँले जोड दिनुभयो र साथै यो जुन कार्यक्रम आज अहिले लाइभ भइराखेको छ र साथै यो नेपाल एचडिडी टिभीको युट्युबमा पनि तपाईँले आफ्नो जुन यो संवादहरू हेर्न सक्नुहुनेछ अलिक केही समय पछाडि।
हजुर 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 हजुर
हवस् त भुवनजी, तपाईँले आफ्नो साङ्गीतिक यात्राका दुःखद पक्षहरू, सुखद पक्षहरू, साथै अलिकति रमाइलो पक्षहरू पनि सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो भेटघाट कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ।
हजुर
हवस् त, नमस्ते।
नमस्कार दाजु, हस् धन्यवाद।